नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, दसैँ करिब करिब नेपालीको घर आँगनमा आइपुगेको छ र यसको आभास दसैँको टिकट बुकिङले गराएको छ। तर विडम्बनाको कुरा चाहिँ यही टिकटमा लुट मचाइएको छ, त्यो पनि सरकारकै मिलेमहत्वमा। भाडा दर एक खाले र तिर्नुपर्ने रकम अर्को खाले बनाएर स्वयं यातायात व्यवस्था विभागले यातायात व्यवसायीलाई लुट्न छुट दिइराखेको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। सरकारले नर्मल गाडीको भाडा दर सार्वजनिक गरेको छ, तर अधिकांश टिकट चाहिँ डिलक्स र सुपर डिलक्सको भनेर बेचिन्छ, जसको भाडा दर सार्वजनिक नै गरिएको छैन। जसका कारण यातायात व्यवसायीले डिलक्स र सुपर डिलक्सका नाममा तोकिएको भन्दा सयौं रुपैयाँ बढी पैसा यात्रुसँग असुली राखेका छन्। यसको वास्तविक अवस्था र यात्रुको गुनासो सुनाउन हामी बस पार्क पुगेका छौँ। दर्शकबिन, दसैँका लागि अग्रिम टिकट बुकिङ खुलेसँगै टिकट काट्नेहरूको भिड त बढेको छ, तर मुख्य प्रश्न चाहिँ यो भिड जो अधिकांश टिकट काट्न आएका छन् ती व्यक्तिहरू एसी डिलक्स र सुपर डिलक्सवाला टिकट अधिकांशले लिन्छन्, तर विडम्बनाको कुरो चाहिँ यही डिलक्स र सुपर डिलक्सवालाको भाडा दर चाहिँ यहाँ सार्वजनिक गरिएको छैन। तर यसैको फाइदा उठाउँदै धेरैले चाहिँ टिकट जथाभावी काट्दिने र त्यसबाट मुनाफा लिने गरेको भेटिएको छ। यसैमध्ये हामीले केही व्यक्तिहरूसँग यहाँ कुराकानी गर्ने जमर्को गरेका छौँ जो टिकट लिएका छन् र उनीहरू आफैलाई थाहा छैन त्यहाँको भाडा खास कति छ भन्ने कुरा। यसमध्येका एकजना व्यक्ति यतिखेर मसँग हुनुहुन्छ, उहाँले दुईवटा टिकट लिनुभएको रहेछ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँलाई प्राइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँले टिकट कहाँ कहाँ जाने लिनुभयो? एउटा यो महेन्द्रनगरको रहेछ, अर्को महेन्द्रनगर र नेपालगञ्जको दुईवटा टिकट लिनुभयो।
अर्को नेपालगञ्ज।
दुईवटा टिकट तपाईँको डिलक्सवालै हो दुईवटै?
एउटा एसी डिलक्स र अर्को डिलक्स मात्रै हो।
डिलक्स है। यो जस्तो मसँग यतिखेर हातमा तपाईँ महेन्द्रनगर जानेवाला टिकट छ, जसको भाडा चाहिँ यहाँ 1848 रुपियाँ भनेर लेखिएको छ, यही हो?
हजुर हो।
1848 रुपियाँ तपाईँले महेन्द्रनगरको तिर्नुभयो। तर काठमाडौँबाट महेन्द्रनगर जाने भाडा दर 1332 रुपियाँ तोकिएको छ, तर यहाँ टिकट बिक्री हुँदाखेरि 1848 रुपियाँको टिकट बेचिएको छ। तपाईँले जुन भाडा तिर्नुभयो यो नर्मल गाडीको कति हो, एसीको कति, यो डिलक्स कति, सुपर डिलक्स कति भन्ने कुरा केही तपाईँलाई यहाँ भनियो वा त्यो विषयमा थाहा थियो थिएन, के छ?
केही थाहा थिएन, त्यतिकै।
केही थाहा थिएन। यहाँ टिकट लिन आउनुभयो र जति भाडा भने त्यति नै तिर्नुभयो, टिकट लिनुभयो।
हजुर। हजुर।
भनेको मुख्य कुरा टिकट पाउनु नै ठुलो चिज भन्ने जस्तो भयो होइन?
त्यस्तै हो, अब दसैँको माहौलमा त्यस्तै हो।
अब पैसा कति लिए भन्ने कुराको त हिसाब किताबै नहुने भयो होइन?
हिसाब हजुर त्यस्तै भयो। अब आजकल सबै त्यस्तै छ है। अब कोही अब भित्रभित्र कन्ट्याक्ट हुन्छ, आफै त्यो ब्ल्याक मनी खरिद, ब्ल्याक हो कि टिकट हो कि के हो त्यो खरिद गर्छ, आफै कन्ट्याक्ट हुन्छ, लाइनमा बस्नुपर्छ, एकदमै तनाव।
दर्शकबिन, घर जानका लागि टिकट लिन लाइनमा बसेका लामबद्ध जो यात्रुहरू हुनुहुन्छ उहाँहरू अग्रिम टिकटका लागि यहाँ लाइनमा हुनुहुन्छ र हामी यही लाइनमा बसेका केही व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ जो टिकट लिनका लागि लामबद्ध हुनुहुन्छ। यहाँलाई स्वागत छ प्राइम टिभीमा।
धन्यवाद।
कहाँ जान खोज्दै हुनुहुन्छ?
म गुल्मी तम्घास।
गुल्मी तम्घास। तपाईँलाई गुल्मी तम्घासको भाडा कति हो भन्ने कुरा थाहा छ?
थाहा छैन।
थाहा छैन है। सरकारले तोकेको गुल्मी तम्घासको भाडा चाहिँ यहाँबाट तम्घाससम्म 840 रुपियाँ भनेको छ नर्मल गाडीको।
हजुर।
तपाईँले नर्मल गाडीको टिकट पाउने सम्भावना कम रहला होइन?
हजुर हजुर।
डिलक्स र सुपर डिलक्स चढ्नु पर्यो भने कति भाडा पर्छ थाहा छ?
थाहा छैन।
थाहा छैन है। यहाँ जति मागिन्छ त्यति नै पैसा दिने हो, हिँड्ने हो होइन?
त्यति नै दिइन्छ।
यो तपाईँ पनि टिकट काट्न लाइनमा हुनुहुन्छ?
हजुर हजुर।
कहाँ जान खोज्दै हुनुहुन्छ?
म चाहिँ अर्घाखाँची गुल्मीको लागि, मैले मेरो लागि चाहिँ होइन, मैले मेरो मामाको लागि चाहिँ गरेको।
ए, टिकट लिन खोज्नु भएको?
अनि हजुर अर्घाखाँची सन्धिखर्कीमा। अब अहिलेसम्म केही उता लाइन बसेको, रातिमा टर्नै आएन, अब दिवामा आएर बसेको म चाहिँ।
ए, कति भाडा हो थाहा छ तपाईँ जाने ठाउँसम्मको?
केही पनि थाहा छैन।
केही पनि थाहा छैन है।
हजुर, केही थाहा छैन।
अनि जस्तो यहाँ अहिले अब कति भाडा भन्नुहुन्छ भन्ने कुरा चाहिँ जस्तो एसी, त्यसपछि तपाईँको डिलक्स, सुपर डिलक्स भन्ने जुन क्याटेगोरी छ र नर्मल छ, तपाईँ कुन गाडीमा जान खोज्नु भएको?
हजुर हजुर, मलाई चाहिँ सकेसम्म डिलक्स नै चाहिएको। अब एसी भन्ने पनि त्यस्तै हो, नर्मल पनि अब राम्रै हुन्छ हुन चाहिँ, मलाई चाहिँ डिलक्स नै मनपर्ने भएर थाहा नै छैन, कति पनि थाहा छैन।
तर भाडा थाहा छ तपाईँलाई? थाहा छैन है।
हजुर
त्यो चाहिँ थाहा पाउनु पर्थ्यो नि त। मुख्य कुरा चाहिँ तपाईँले यहाँ आएर भाडा चाहिँ थाहा पाउनु भएन भने त तपाईँहरू जस्तो धेरै व्यक्तिहरू यहाँ आएर जति भन्यो त्यति पैसा दिनुको विकल्प त रहँदैन।
हजुर हजुर हजुर। अब उहाँ सरकारहरूले पनि अब नोटिस राखिदिनु पर्ने होइन, एसी नर्मल डिलक्सको भनेर सबै गरिदिनु पर्ने होइन। हामीलाई न हामी जस्तो पब्लिकलाई त थाहा हुन्थ्यो नि त। अब यहाँ त भित्रभित्र मात्रै थाहा छ, बाहिर केही कुरा थाहा नै छैन।
ए भनेको तपाईँहरूलाई यो चाहिँ यहाँ रेट सार्वजनिक नगरिदिएका कारणले गर्दाखेरि बढी अन्यलता जस्तो पनि देखियो होइन?
हजुर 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 हजुर।
कहाँ सुर्खेत जान लाग्नु भएको?
हजुर हजुर हजुर।
टिकट लिनुभयो है? कति भाडा तिर्नुभयो?
हामीले तिरी एक व्यक्तिको 1740 रुपियाँ।
1740।
हजुर।
कतिवटा टिकट लिनुभयो?
टिकट चारजनाको लियौँ।
चारजनाको? खै एकचोटि हेरौँ त।
हजुर। हेर्नुहोस्।
चारजनाको टिकट 1742का दरले 6960 रुपियाँ तिर्नुभयो होइन?
हजुर।
यो सुर्खेतसम्मको नर्मल भाडा दर चाहिँ यहाँ सरकारले सार्वजनिक गरे अनुसार 1211 रुपियाँ यहाँ तोकिएको छ।
11। हजुर।
दर्शकबिन, एकचोटि हामी तपाईँलाई पनि देखाउन चाहन्छौँ। काठमाडौँबाट सुर्खेतसम्मको भाडा दर 1211 रुपियाँ तोकिएको छ, तर यहाँ टिकट काट्दाखेरि 1740 रुपियाँ यात्रुले तिर्नु परेको छ। तपाईँलाई यहाँ यति भाडा थियो भन्ने थाहा थियो?
हामीलाई थाहा अब यति भन्ने कुरा भन्दा पनि पहिला यहाँभन्दा पहिला हामीहरू गएको हजारमा हो, हजारमा जाने गरेकै हो।
हजारमा जाने गर्नुहुन्थ्यो।
तर अहिले यो यहाँभन्दा पहिला 2 महिना 3 महिना अगाडिको कुरा हो।
कहिलेतिरको कुरा हो यो? हजुर
अहिले आउँदा एक्कासी यो 1740 हुन पुगेको हामीलाई आज नै थाहा भयो।
है,
हजुर।
भनेको यो त एकदमै चाहिँ ठुलो हाई रेट जस्तो भयो नि होइन?
हाई रेट हो यो। यसको सट्टा त अब हामीहरू माथितिर बाजुरा झर्ने मान्छे हो, हामीलाई त जहाजमा 5000 लाग्छ भने बरु त जहाजमै सस्तो होला जस्तो यसो लाग्यो।
हजुर। दर्शकबिन, यातायात व्यवस्था विभागले जारी गरेको भाडा दर एक खालको छ र यात्रुले तिर्नुपर्ने भाडा दर त्योभन्दा करिब सयौं रुपैयाँ बढिरहेको छ। यो अवस्थामा यातायात व्यवस्था विभागकै कारणले गर्दाखेरि यात्रुहरू ठगिनुपर्ने स्थिति र यात्रुहरू अन्यलमा पर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो विषयमा अहिलेसम्म सरकार बोलेको छैन। अझै विशेष गरी यातायात व्यवस्था विभागले यसतर्फ थोरै पनि ध्यान दिएको पाइएको छैन। सबै खाले गाडीको भाडा दर सार्वजनिक नगरिँदा यातायात व्यवसायीलाई स्वयं सरकारले लुट्न सजिलो बनाइदिएको छ। के यो सेटिङमै यस्तो गरिएको हो? यो प्रश्नको जवाफ लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा डिलक्स र सुपर डिलक्सका नाममा कसरी यात्रु ठगिएका छन् र सरकार किन रमिते बनिराखेको छ भन्ने विषयमा चर्चा गरिराखेका छौँ। यतिखेर दसैँमा घर जाने टिकट पाउनु करिब युद्ध जित्नु जस्तै बनेको छ र यही मौकामा यातायात व्यवसायीलाई लुट्न सरकारले नै सहज बनाइदिएको छ। नर्मल गाडीको मात्रै भाडा दर सार्वजनिक गरेर बाँकीमा गरी खाओ भने जसरी छाडिदिएको छ सरकारले। आखिर सरकारबाट यस्तो किन गरियो? के यसमा यातायात व्यवस्था विभागको कुनै खेल छ? यातायात व्यवस्था विभागले नै नियत बस डिलक्स र सुपर डिलक्स भनिएका गाडीहरूको भाडा दर सार्वजनिक नगरिदिँदा यात्रुहरू ठगिएका छन्। विभागले सामान्य गाडीको मात्रै भाडा दर सार्वजनिक गरेको छ। एकपटक यातायात व्यवस्था विभागले सार्वजनिक गरेको यो भाडा दर हेर्नुहोस्। यहाँ केवल सामान्य गाडीको मात्रै भाडा दर उल्लेख छ। डिलक्स र सुपर डिलक्सको भाडा कति पर्छ भन्ने कहीँ कतै जनाइएको छैन, जसका कारण यात्रुहरू काउन्टरले जति पैसा भन्छ त्यति रकम दिन बाध्य हुँदै आएका छन्।
यहाँभन्दा पहिले हामीहरू गएको हजारमा हो, हजारमा जाने गरेकै हो।
हजारमा जाने गर्नुहुन्थ्यो।
तर अहिले यो यहाँभन्दा पहिला 2 महिना 3 महिना अगाडिको कुरा हो।
कहिलेतिरको कुरा हो यो? हजुर,
अहिले आउँदा एक्कासी यो 1740 हुन पुगेको हामीलाई आज नै थाहा भयो।
है,
हजुर,
भनेको यो त एकदमै चाहिँ ठुलो हाई रेट जस्तो भयो नि होइन?
हाई रेट हो यो। यसको सट्टा त अब हामीहरू माथितिर बाजुरा झर्ने मान्छे हो, हामीलाई त जहाजमा 5000 लाग्छ भने बरु त जहाजमै सस्तो होला जस्तो यसो लाग्यो।
हजुर, डिलक्स र सुपर डिलक्सको भाडा दर उल्लेख नगरिदिँदा यात्रु ठगिन्छन् भन्ने राम्रोसँग बुझेको विभागले त्यही काम गरेको छैन। आखिर किन यातायात व्यवसायीले ठगी गर्न मिल्ने गरी विभागले भाडा दर उल्लेख नगरेको हो? यो प्रश्न हामीले विभागका महानिर्देशक गोगन बहादुर हमाललाई सोधेका छौँ।
यो भाडा दरको सन्दर्भमा भन्दाखेरि त्यहाँ चाहिँ कायम गरिएको नर्मल बसको भाडा दर हो र डिलक्स र सुपर डिलक्सको बसको चाहिँ भाडा दर नर्मलको भाडा दर चाहिँ भन्दा 20% जोडेर डिलक्सले लिन पाउँछन् र सुपर डिलक्सको हकमा चाहिँ डिलक्सले लिने भाडाको 20% जोडेर सुपर डिलक्सले भाडा लिन पाउँछ। र व्यवसायीले चाहिँ अथवा सम्बन्धित कम्पनीहरूले डिलक्सको चाहिँ यदि टिकट काटेको छ भने नर्मलमा 20% जोडेर जति हुन्छ त्यति लिने हो, त्योभन्दा बढी लिएको छ भने कारवाही हुन्छ।
अहिले त त्यस्तो नर्मल गाडी खासै चलेको पनि देखिन्न, सबैले डिलक्सको टिकट कटाउँछन्। डिलक्सकै हामीले रेट राख्नलाई र सुपर डिलक्सकै त्यो रेट तोकेर यति हो भनिदिनलाई समस्या के हुन्थ्यो खास?
समस्या छैन, पुरानो चाहिँ प्रिन्ट भएको हुनाले त्यो अनुसार गएको होला। तपाईँले भने जस्तै अहिले आज मैले भर्खरै पनि नर्मल गाडीको भाडा दर, अर्को कलममा डिलक्स गाडीको भाडा दर, अर्को कलममा चाहिँ सुपर डिलक्सको भाडा दर भनेर हामीले आजै प्रिन्ट गर्छौँ र चाहिँ भोलि पर्सिबाट नै हामीले चाहिँ यो नागरिक सहायता कक्ष लगायत त्यहाँ चाहिँ फ्लेक्समा पनि टाँसेर त्यहाँ राख्छौँ हामीले।
तर जे होस् तपाईँहरूले नि यो समस्यामा परेका छन् नागरिकहरू, यही कारणले ठगिएका छन् भन्ने महसुस चाहिँ गर्नुभएको रहेछ।
ठगिएको त होइन, तर त्यहाँ सूचनामा लेखिएको पनि हुन्छ, किनभने त्यो कपीको स्पेसले गर्दाखेरि पनि हिजो प्रिन्ट चाहिँ कम गरेको होला, नत्र भने चाहिँ जेनरली चाहिँ नर्मलले पब्लिकले पनि बुझाएको हो, सबैले पनि बुझेको हो, सबैले बुझेको हो।
नै जस्तो छ पब्लिकले भन्दा मैले एकैछिन काटेँ, जस्तो 1345 रुपियाँ यहाँबाट रुकुमको भाडा छ र त्यसमा डिलक्समा 20% जोड्दा 1620 रुपियाँ अलि हुँदैन, 1614 रुपियाँ हुन्छ।
त्यसमा प्लस 20% जोड्यो भने डिलक्सको भाडा आउँछ। हजुर,
1614 रुपियाँमा तपाईँको त्यसको भाडा लिँदा 1650 रुपियाँ लिएको हुन्छ। अब भन्नुहोस् कम्तीमा 36 रुपियाँ बढी पैसा लियो। त्यसरी 36 रुपियाँ जोड्दै जाँदाखेरि त त्यो त तपाईँको लाखौँ पुग्छ नि। त्यो एउटा सामान्य मान्छे रुपियाँ रुपियाँमा ठगिनु पनि यहाँ त तपाईँको 2 रुपियाँ भाडा बढाउने विषयमा यत्रो आन्दोलन काठमाडौँमा हुन्छ भने यो बेलामा त तपाईँको लाखौँ व्यक्तिहरू ठगिन्छन् नै। त्यो विषयमा तपाईँले ठ्याक्कै रेट तोकिदिने हो भने त मान्छे ठगिने सम्भावना वा 20%को क्यालकुलेट गरेर बस्नै पर्ने चाहिँ त्यो खालको झन्झट हुँदैन थियो कि?
हुँदैन हुँदैन, हामीले चाहिँ चाँडै नै यो 1-2 दिनमै नर्मल डिलक्स र सुपर डिलक्सको चाहिँ त्यही एउटै फरक फरक कोलुममा चाहिँ भाडा दर टाँस्ने गरी हामीले बनाउँछौँ त्यो चाहिँ।
सबै खाले गाडीको भाडा दर सार्वजनिक गर्नु पर्थ्यो भन्ने महसुस गरेको यातायात व्यवस्था विभागले अहिलेसम्म त्यस्तो किन नगरेको? यो प्रश्नले कतै विभागका कर्मचारीहरूको यातायात व्यवसायीसँग सेटिङ त छैन भन्ने स्वाभाविक आशंका जन्माउँछ। यति मात्रै होइन, यातायात व्यवसायीहरू यातायात व्यवस्था विभागको मौनताकै कारण सिधासिधी विद्यार्थी र अपाङ्गहरूलाई छुट दिन सकिँदैन भनिराखेका छन्। सुन्नुहोस् यी व्यवसायीको भनाई।
हामीलाई चाहिँ राज्यले 60% करमा, रुट नवीकरणमा, सारा कुराहरूमा 60% छुट दिएको थियो। त्यसले त्यो विद्यार्थी सहुलियत, वृद्धहरूलाई सहुलियत, अपाङ्गलाई सहुलियत दिने तपाईँहरूले दिने, हामी 60% करमा तपाईँहरूलाई छुट गर्छौँ भनेको थियो। त्यो छुट पनि फिर्ता लिएको छ होइन। र हिजो हामी समितिहरू गैर नाफामूलक संस्था थियौँ होइन। अहिले कम्पनीमा गइसकेपछि हामी नाफा कमाउन बसेका हौँ र त्यो हामीले छुट दिए बापतमा हामीलाई कुनै पनि सुविधा उपलब्ध हुँदैन भने हामीले छुट दिने, यो त मेरो पर्सनल सम्पत्ति भयो होइन। र राज्यले मलाई कुनै पनि सुविधा नदिने, कुनै पनि छुट नदिने र मैले कर्मचारी छुट दिनुपर्छ भन्ने जरुरी हुँदैन।
यातायात व्यवस्था विभागले नै जारी गरेको नयाँ भाडा दर सम्बन्धी सूचनामा भनिएको छ, विद्यार्थी, अपाङ्ग र जनआन्दोलनका अशक्त घाइते तथा ज्येष्ठ नागरिकहरूलाई तोकिएको सहुलियत दिनुपर्नेछ। सहुलियत दिँदा निश्चित रुट, कोटा सङ्ख्या, दिन र समय नतोकी दिनु भन्ने समेत निर्देशन छ। तर त्यसको ठाडो उल्लङ्घन यातायात व्यवसायीले गरिराखेका छन्। दशैंको मौका छोपेर यातायात व्यवसायीले गरेको यो खाले मनोमानी सरकार भने चुपचाप रमिते बनेर हेरिराखेको छ।
हो, यतिखेर यहाँ कसैले छुट पाएका छैनन्, बरु उल्टै डिलक्स र सुपर डिलक्सका नाममा यातायात व्यवसायीले यात्रु लुटिराखेका छन्। तर सुविधा भने चाहिँ करिब नर्मल गाडीको जस्तै दिँदै आएका छन्, जसको वास्तविक अवस्था हामी तपाईलाई देखाउँदैछौँ।
म यति बेला नागढुङ्गाको चेकपोस्टमा छु। यो स्थान जहाँ म उभिएको छु यो काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य द्वारको रूपमा पनि चिनिन्छ। व्यवसायीहरूले यहाँ डिलक्स अनि सुपर डिलक्सको नामबाट 20% र 40% भाडा धेरै असुल्दै आएका छन् र यो भाडा अनुसार अथवा उनीहरूले जति भाडा लिएका छन्, जति पैसा असुल गरेका छन् यात्रुहरूबाट, त्यो अनुसार उनीहरूले सेवा सुविधा दिएका छन् कि छैनन् अथवा डिलक्स र सुपर डिलक्स गाडीमा हुनुपर्ने मापदण्ड पुरा गरेका छन् कि छैनन् भन्ने कुरा जान्नको लागि हामी अहिले नागढुङ्गाको यो चेकपोस्टमा आएका छौँ, जहाँबाट हजारौँको सङ्ख्यामा गाडीहरू काठमाडौँ भित्रिने गर्दछन् भने काठमाडौँबाट पनि बाहिरिने गाडीको सङ्ख्या यस्तै गरी धेरै नै हुने गर्छ। के साँच्चीकै ती डिलक्स सुपर डिलक्स भनेर 20% 40% धेरै भाडा लिएका गाडीहरूमा त्यही अनुसारको सुविधा छ त? अब हामी यहाँबाट काठमाडौँ उपत्यका प्रवेश गर्ने र काठमाडौँ उपत्यकाबाट बाहिरिने ती डिलक्स र सुपर डिलक्स भनेका गाडीहरूको अवस्था बुझ्नको लागि भित्रै नै जाँदैछौँ।
टिभी चल्दैन,
अनि जस्तो एसी गाडी त होइन यो है?
एसी होइन, कुलर हो। कुलर मुनि हेर्नु न, एसी डिलक्समा कोहीमा फ्यान हुन्छ, कोहीमा कुलर हुन्छ कि। यसमा कुलर सिस्टम।
जस्तो टिभी नचल्दाखेरि अब के अरे हजुरहरूको भाडा खास नर्मल गाडी बराबर हुन्छ कि डिलक्स गाडी भनेर हुन्छ भाडा लिँदाखेरि? भाडा लिँदाखेरि
भाडा न लिँदाखेरि डिलक्स भने नि डिस्काउन्ट दिइराखेको हुन्छ। डिलक्स भाडै भने फुल भाडा पाउने होइन त। अनि
जस्तो तपाईँहरूले दसैँको बेलामा चढाउनु पऱ्यो भने त डिलक्सको लिनुहुन्छ नि, नर्मलको लिनुहुन्न नि होइन भाडा?
डिलक्स भन्दाखेरि डिलक्सको भाडा लिए पनि डिस्काउन्ट हुन्छ कि।
र यहाँको टिभी चल्छ?
चल्दैन।
चल्दैन। किन चल्दैन दाइ?
यो रिमोट नपाएर।
जस्तै तपाईँहरूले भाडा धेरै लिने अनि के अरे सुविधाहरू चाहिँ दिन पर्छ कि पर्दैन?
पर्छ।
पर्छ नि होइन, तर फेरि टेलिभिजन अलि चलाएर रहेनछ।
धेरै दिन भएको छैन, एक दुई दिन भयो रिमोट बिग्रेको कारणले।
जस्तो यहाँ बाहेक के अरे यो टिभी टेलिभिजन बाहेक अरू यहाँ एसीहरू कुलरहरू के के सुविधा छ?
यो फ्यानको मात्रै सुविधा छ।
फ्यानको मात्र हो।
हजुर।
हामी यति बेला नागढुङ्गामा छौँ र त्रिशुली जाने गाडीमा रहेका छौँ। यो डिलक्स गाडी भनेर उहाँहरूले भन्नुभएको छ र डिलक्स गाडी त भनिएको छ तर त्यो अनुसार सेवा सुविधा भन्ने छैन। अहिले दसैँको अथवा चाडपर्वको मौका पारेर नर्मल गाडीभन्दा धेरै करिब करिब 20% धेरै डिलक्स गाडीहरूले अथवा ती यातायात व्यवसायहरूले उठाउने गरेका छन्, तर त्यो अनुसारको सेवा सुविधा यहाँ देख्न पाइएन। यसभन्दा अगाडि रुकुमको गाडीमा पनि मैले हेरेको थिएँ, तर त्यहाँ पनि त्यो अनुसारको सेवा सुविधा देख्न पाइएन र यहाँ पनि अहिले टिभी चलेको अवस्था छैन र अरू कुराहरू यथावत रहे पनि यो डिलक्स गाडीमा 20% भाडा धेरै लिने तर एउटा सामान्य टिभी पनि चल्दैन भने हामीले त्यो भाडा अथवा हामीले जति पैसा तिर्छौँ त्यो अनुसारको सेवा सुविधा उपभोग गर्न किन नपाउने त? यी त केही उदाहरणीय बस मात्र भए जसले डिलक्स, एसी डिलक्स अथवा सुपर डिलक्स भनेर भाडा चर्को असुल्ने तर सेवा सुविधा दिन भन्ने कन्जुस्याइँ गर्ने यी त केही उदाहरण मात्र भयो। सरकारले जसरी 20% 40% भाडा बढाउनुको लागि तदारुकता देखायो, जति यातायात व्यवस्था विभाग तातेर लाग्यो त्यो अनुसार सेवा सुविधा छ कि छैन भनेर त्यो मापदण्ड पुरा गर्नको लागि व्यवसायीहरू कटिबद्ध छन् कि छैनन् अथवा प्रतिबद्ध छन् कि छैनन् भन्ने विषयमा त्यसको अनुगमन गर्न भने यातायात व्यवस्था विभाग उसले अहिलेसम्म त्यो हेरेको छैन, चेक जाँच गरेको छैन। यो विषयमा यातायात व्यवस्था विभाग तथा सम्बन्धित निकायहरूले तत्काल तदारुकता देखाएर लागि परोस्। क्यामेरामा राज नेउपानेका साथ डेभिड पाण्डे, नागढुङ्गा, काठमाडौँ।
हो, अवस्था यस्तै छ, तर यातायात व्यवस्था विभाग यसको सामान्य अनुगमन समेत गर्दैन। ऊ केवल यातायात व्यवसायीलाई लुट्न सजिलो मात्रै बनाइदिइराखेको छ। यसले के देखाउँछ भने यहाँ सब काम मिली महत्त्वमा भइराखेको छ। होइन भने किन अनुगमन हुँदैन? डिलक्स र सुपर डिलक्स भनिएकाहरूको भाडा किन सार्वजनिक गरिँदैन? यात्रुको मर्का स्वयं सरकार किन सुन्दैन? यसको जवाब विभाग र मन्त्रीले दिउन्। हौस् त, आजलाई फोकस न्युज यति नै।
फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।